अस्ट्रेलियाको तपाईँको स्टुडेन्ट भिजा लागिसक्यो, अब समय बाँकी छ, तर कति पहिला जाँदा चाहिँ ठिक हुन्छ भनेर चाहिँ तपाईँले कमेन्ट गर्नुभएको थियो। अनि यो कुरा चाहिँ मैले भिडियोको मार्फत नै रिप्लाई गर्छु भनेर भिडियो बनाउन ट्राई गरेँ। आज भर्खर म काममा आएको थिएँ अनि कामबाट चाहिँ मैले खासमा आज बिहान काममा आउनु बेलामा पहिला चाहिँ आज गाडीमा भिडियो बनाउँदै जानु पऱ्यो भनेर सोचेको थिएँ, तर बिहान एकदम ढिलो उठेर बनाउन भ्याइएन। अनि अहिले ट्राई गरिरहेको छु होइन, अलिकति डिफ्रेन्ट युजुअलभन्दा डिफ्रेन्ट सेटअपमा कस्तो लागिरहेछ त्यो पनि भन्नु होला। अनि कस्तो भन्दा अहिले चाहिँ कति बजे, 3 3:30 भयो। अनि तपाईँको क्वेसन चाहिँ के थियो भन्दाखेरि अब जस्तो तपाईँलाई मात्र नभएर धेरैलाई हेल्पफुल हुनसक्छ भनेर चाहिँ मैले भिडियो मार्फत रिप्लाई गर्न जमर्को गरेँ। तपाईँले चाहिँ सोध्नु भएको थियो, मेरो चाहिँ नोभेम्बरमा पढाइ सुरु हुँदैछ, अब अहिले त के भयो अगस्त सुरु भयो, अब कति अहिले जाँदा हुन्छ कि हुँदैन केही त्यस्तो छ भनेर। मैले थाहा पाए अनुसार चाहिँ तपाईँको भिजा आयो भने चाहिँ जाँदा हुन्छ, जस्तो अथवा अस्ट्रेलिया आउँदा हुन्छ होइन। भिजामा त्यस्तो कन्डिसन के लेखेको छ त्यो पनि हेर्नु होला। कन्डिसनहरू त्यस्तो केही छैन भने भिजा ग्रान्ट भएदेखि चाहिँ त्यहाँ चाहिँ मस्ट not arrive after लेखेको हुन्छ, must not arrive before त्यस्तो केही लेखेको छ कि के छ त्यो पनि चेक गर्नु होला। यदि त्यस्तो छैन भने चाहिँ मैले यसो रिसर्च गरेको थिएँ, तपाईँले चाहिँ भिजा लागेपछि चाहिँ आउन पाइन्छ जस्तो देखेको थिएँ मैले। तर कता कता चाहिँ एटलिस्ट 3 महिनाभन्दा धेरै ग्याप छ भन्यो भने चाहिँ त्यो 3 महिनाभन्दा थोरै ग्यापमा आउनु राम्रो मान्दो रहेछ। जस्तो तपाईँ पढाइ सुरु हुनु चाहिँ 3 महिना जति भन्दा कम बाँकी छ भने चाहिँ आउँदा फरक पर्दैन भन्ने भनेको पनि देखेँ कि यो त नितान्त व्यक्तिगत कुरा पनि भयो। अनि तर यो जहिले आए पनि एउटा ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि तपाईँ आउँदाखेरि चाहिँ हामीले विशेष गरेर दुईवटा कुरा ध्यान दिनुपर्छ। पहिलो कुरो भनेको भिजा लगेपछि आउन त पाइयो, तर यहाँ तपाईँको ल्यान्ड हुने बेलादेखि चाहिँ तपाईँको हेल्थ इन्सुरेन्स चाहिँ एक्टिभेट हुनुपर्छ होइन। भन्न खोजेको जस्तो तपाईँको यदि चाहिँ क्लास स्टार्ट हुने डेटदेखिको चाहिँ हेल्थ इन्सुरेन्स छ भने चाहिँ तपाईँले त्यो आफू आउने टाइमदेखि चाहिँ तपाईँले अब हेल्थ इन्सुरेन्स कताबाट लिनुभएको थियो त्यहाँ भनेर हुन्छ कि युनिभर्सिटी कलेजलाई भनेर हुन्छ, त्यो चाहिँ पहिल्यैबाट एक्टिभेट गराउनु पऱ्यो। त्यो चाहिँ भिजाको एउटा मेजर म्यान्डेटोरी कन्डिसन भयो होइन। पहिल्यैदेखि चाहिँ के हुनु पऱ्यो त भिजा हेल्थ इन्सुरेन्स हुनु पऱ्यो। अनि अर्को कुरा कामको कुरा हुन्छ। जस्तो पहिला पहिला आएर चाहिँ एउटा फाइदा भनेको चाहिँ हामीलाई गएर घुलमिल हुने, कलेज देख्ने, यताउति इन्भाइरोमेन्ट हेर्ने त्यस्तो हुन्छ होइन। अनि जस्तो अब इन्भाइरोमेन्ट देख्ने अनि अब के कस्तो छ हुन्छ नि, युज टु हुनलाई एकदम राम्रो कुरा भयो। हामी पनि एक महिना जति पहिला आएको थियौँ होइन। अनि जस्तो त टाइम छ पहिले आउँदा राम्रो पनि हो, तर यसमा मुख्य गरेर के थाहा पाउनुपर्छ भन्दाखेरि पहिला आउँदाखेरि अब त्यो एक्सपेन्सेसहरू पनि त्यही अनुसार हुन्छ। जस्तो एकजना आउने हो कि दुईजना आउने हो, अब काम नपाउँदिनसम्म चाहिँ तपाईँले आफ्नै नेपालबाट ल्याएको एक्सपेन्सले चाहिँ खर्च धान्नु पऱ्यो होइन। अनि अर्को कुरा भनेको चाहिँ अब काम भनेको कुरा चाहिँ भिजाको कन्डिसन चाहिँ नेपालबाट हामीले चाहिँ यहाँ पढाइ सुरु नहुन्जेल चाहिँ काम सुरु गर्न पाइन्न भनेर लेखेको हुन्छ होइन भिजा कन्डिसनमा, स्टुडेन्टले पनि डिपेन्डेन्टले पनि, त्यो पनि याद गर्नु पऱ्यो। अब मैले यो इन्फर्मेटिभ पर्पोजको लागि बनाएको भएर चाहिँ एउटा के भन्नुपर्छ भन्दा कतिले चाहिँ आएर क्यासको काम गर्दा हुन्छ नि भन्नुहुन्छ होला होइन। त्यो अब तपाईँले रिस्क लिने नलिने त्यो चाहिँ लिगल इलिगलको कुरा भन्ने काम मेरो भयो, तपाईँले गर्ने नगर्ने काम तपाईँको भयो होइन। अब क्यासमा चाहिँ काम गर्छु गर्दिनँ, अब त्यसको रिस्क फाइदा बेफाइदाहरू आफै पनि सोच्नु होला। हामीले अब क्यासमा काम गर्नुको फाइदा बेफाइदाको बारेमा पनि कुरा गरेको छौँ अरू भिडियोमा, एकचोटि चेक गर्नु होला हाम्रो च्यानलमा। अब मैले भनेको चाहिँ मुख्य गरेर चाहिँ तपाईँले थाहा पाउने 3 महिना, मैले युजली अब धेरै चाँडो आएर पनि अब फाइदा बेफाइदा होला नि होइन। युजली मैले थाहा पाएको अनुसार चाहिँ भिजा लागेपछि आउन मिल्छ, तर कतै कतै चाहिँ 3 महिनाको ड्युरेसनभन्दा कम छ भन्यो भने चाहिँ त्यो राम्रो मान्दो रहेछ। अनि अर्को भनेको चाहिँ तपाईँको हेल्थ इन्सुरेन्स हुनु पऱ्यो, OSHC भन्छ, त्यो चाहिँ एक्टिभेट हुनु पऱ्यो। अनि साथसाथै चाहिँ अनि कामको कुरा चाहिँ अब आएर झ्याम्मा हुन्छ नि त्यो लिगल्ली चाहिँ काम गर्न पाइँदैन, त्यही भएर अब यसमा सतर्क हुनुपर्ने कुराहरू पनि छ होइन। गएर म टन्न काम गरेर पैसा कमाउँछु भन्ने जस्तो सोचाइ छ भन्यो भने चाहिँ कहिलेकाहीँ चाहिँ अब जस्तो क्यासमा लुकी लुकी काम गर्न त पाइएला होइन, तर पाइएला मतलब त्यो काम पाइएला लिगल्ली अलाउड नभए पनि, तर कस्तो भन्दा ट्याक्समा तपाईँले काम पाउने चान्स ऊ त्यो लिगल्ली अलाउड छैन भने चाहिँ तपाईँले आफ्नै भिजाको रिस्कहरू बढाइरहनु भएको हुनसक्छ, त्यो ध्यान दिनुपर्ने कुरा भयो। अनि यति कुराहरू ध्यान दिनुभयो भने चाहिँ अस्ट्रेलिया आउनु होला, तपाईँलाई धेरै धेरै बधाई छ, स्वागत छ। चाँडै आएर घुलमिल हुनु, यताउति कलेजहरू देख्नु एकदम राम्रो कुराहरू हो। त्यो इन्भाइरोमेन्ट युज टु हुनलाई, किन भन्दा आएपछि ब्याङ्क अकाउन्ट सेटअप गर्न, फोन सेटअप गर्न, अनि जस्तो कोठामा युज टु हुन, नजिक सामान किन्ने ठाउँहरू कहाँ छ त्यो थाहा पाउन पनि टाइम लाग्छ होइन। त्यो भयो। अब चाहिँ म तपाईँलाई के गर्छु भन्दाखेरि यहाँबाट म अब यो चाहिँ क्यामेरा चाहिँ मैले बाटोमा आज I want to see record कस्तो हुन्छ भनेर यो चाहिँ एउटा बोनस भिडियो जस्तो, म बोल्दिनँ केही पनि, म चाहिँ चट्ट यो फोन सोन मैले अहिले फोनबाट हेरिरहेको छु होइन, त्यो साइडमा मैले राखेको छु। अनि तपाईँलाई अब घर जाँदाखेरिको बाटोको रुट देखाउँछु, यसो यहाँको कस्तो हुँदो रहेछ हेरेर। आज सन्डे आफ्टरनुन हो है त। Thanks for watching. र यदि यो एन्डसम्म पनि यो भिडियो हेर्नु छ भने चाहिँ मजाले हेर्नु होला, इन्जोय गर्नु होला है।
भएरै जन्मे पनि गधाकै मुनि भरिया दैले बिसाउने भारी सुनमाया डाँडैको चौतारी भरिया दैले बिसाउने भारी सुनमाया डाँडैको चौतारी सुनमाया डाँडैको चौतारी।
ए यस्तो चाहियो उस्तो चाहियो छोरीची च्याउँदा चौका बजार जिल्ला भित्र काँधा बिताउँदा ल्याला पल्ला सकिएन कतै सपना संसारभरि विचित्रै छ भइरहेछ अचम्म भरिया दाइले बिसाउने बारी सुनमाया डाँडैको चौतारी भरिया दाइले बिसाउने बारी सुनमाया डाँडैको चौतारी सुनमाया डाँडैको चौतारी।
ए डाँडैनिर सिरी सिरी चिसो बतास आउँदा चौतारीमै निदाउँछु साह्रै थकाइ जाउँदा ठुला ठुला सपना देख्छु सुखै सुख पाएको बिउजी हेर्दा बडे मनको भारी छेउमा भएको भरिया दैले बिसाउने भारी सुनमाया डाँडैको चौतारी भरिया दैले बिसाउने भारी सुनमाया डाँडैको चौतारी सुनमाया डाँडैको चौतारी।
ए बाला बच्चा भोकै रुँदा मनमा आगो बल्छ, यस्तो चालले गुजारा नि कति दिन चल्छ, कोही भएको छ सरकार कोही भरमा लुगा, अधिकार यति भए जान भर हुन्छ, भरिया दाइले बिसाउने भारी सुनमाया डाँडैको चौतारी भरिया दाइले बिसाउने भारी सुनमाया डाँडैको चौतारी सुनमाया डाँडैको चौतारी।
ए पैतालामा टाढा भिज्दा गाडी पैसा झोले निको पार्ने पैसा छैन रोमेदाले झोले जिउ ढाक्ने वस्त्र छैन कसो पाके कुरा यस्तै छ नि भरियाको जिन्दगी है चुरा भरिया दैले बिसाउने भारी सुनमाया डाँडैको चौतारी भरिया दैले बिसाउने भारी सुनमाया डाँडैको चौतारी सुनमाया डाँडैको चौतारी।
ए सधैँभरि नारीमाथि तमाम अत्याचार, आँटेपछि सप्लो पुग्छ के लाग्दैन पारा, कहिलेसम्म बोक्छौँ हामी यति ठुलो बोझा, उठ जुट नर नारी सपनाका खोजा, भरिया दाइले बिसाउने भारी सुनमाया डाँडैको चौतारी भरिया दाइले बिसाउने भारी सुनमाया डाँडैको चौतारी सुनमाया डाँडैको चौतारी।
है त हामी घर आइपुग्यौँ। तपाईँलाई भिडियो कस्तो लाग्यो? अनि भरिया दाईले गीत पनि सुनियो होइन, अनि ओभरअल कस्तो लाग्यो? यस्तो बाटोहरूको भिडियो बनाउने कि नबनाउने यसो कमेन्ट गर्नुहोस्। हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अर्को भिडियोमा भेट्नेछु है त। आफ्नो ख्याल राख्नुहोला।